नमस्कार। आज म नेपालमा घटिरहेका घटनाहरूको बारेमा एउटा लेख तयार पारेको थिएँ। त्यो लेख हजुरहरूको अगाडि वाचन गरेर सुनाउन गइरहेको छु। सुनिदिनुहोस् है त। राजनीति, भुइँ मान्छे, तिनको सपना र सपनाको विच्छेद। राजनीतिलाई समाजको मार्गदर्शक र नीतिको पनि नीति मानिन्छ, जसले सिङ्गो राष्ट्र र नागरिकको भविष्य तय गर्छ। तर जब यही उच्च नीतिलाई सत्ता प्राप्तिको भर्याङ मात्र बनाइन्छ, तब यो सबैभन्दा कुरूप र अमानवीय बन्न पुग्छ। भन्ने गरिन्छ, राजनीतिमा सबै कुरा ठिक हुन्छ, साम दाम दण्ड र भेद सबै स्वीकार्य हुन्छन्। यो नै गलत सोच हो। यस सोचको परिवर्तन गर्न सक्नु नै सफल राजनीतिज्ञ हुनेछ। राजनीतिक दल र तिनका नेतृत्वले चुनावको बेला सोझा निर्दोष र श्रमजीवी नागरिकहरूलाई साथमा लिएर झुट्टा आश्वासन, भ्रमको खेती र कहिल्यै पुरा हुन नसक्ने काल्पनिक सपनाहरू बाँड्ने गर्छन्। परिवर्तन र समृद्धिको आशामा तिनै भुइँ मान्छेहरूले आफ्नो रगत पसिना बगाएर तिनै नेताहरूलाई नीतिगत शोषण र उत्पीडन थुपार्न, अर्थात् तिनलाई पीडक होइन बरु चरम पीडित र उत्पीडित बनाउनु घोर अमानवीयता हो। नेतृत्वले बुझ्नुपर्छ कि आजको युगमा यहाँ कोही पनि त्यस्ता अलौकिक विश्वकर्मा छैनन् जसले पौराणिक कथामा जस्तै रातारात वृन्दापुरीका विपन्न र जीर्ण झुपडीहरूलाई भव्य महलमा परिणत गरिदिन सक्छन्। सत्तामा आफू पुग्दा के गर्न सकिन्छ त्यति मात्र बोल्नुपर्छ राजनीतिज्ञले। अन्यथा 2052 सालको माओवादी, 2064 सालमा सत्तामा पुग्दाको अवस्था र 2082 अगाडिको रासोपा 2082मा सत्तासीन भएपछि नेतृत्वको गराई, बोलाइ र वास्तविकताको बोधले उनीहरूले जसले अरूलाई नालायक र निकम्मा भन्ने गर्थ्यो, सत्तामा पुगेपछि त्यही निकम्मा बन्नु नियति हुनेछ। राष्ट्रको विकास, न्याय र समानता रातारात जादुमय तरिकाले हुने कुरा होइनन्। यो त इमान्दार नीति, पारदर्शी सुशासन र नागरिकप्रतिको जवाफदेहिताबाट मात्र सम्भव हुन्छ। तसर्थ सपनाको व्यापार गरेर सोझा नागरिकको भावनासँग खेलवाड गर्ने र सत्ताको स्वाद चाखे प्रवृत्ति लोकतन्त्रकै उपास हो। यसको अन्त्य नभई वास्तविक परिवर्तन असम्भव छ। नेपाली राजनीतिको रङ्गमञ्चमा सत्ता फेरबदल र नयाँ समीकरणहरू बन्नु कुनै अनौठो घटना रहेन। वर्तमान सरकार गठन भएपछि नागरिकमा एक खालको आशा र संशय दुवै थियो। तर सरकारको कार्यशैली हेर्दा अहिले पनि उही पुरानो रोग दोहोरिएको भान हुन्छ। सरकारका प्रतिनिधिहरू प्राय मञ्चहरूमा उभिएर भन्ने गर्छन्, हिजोको 35 वर्षले के भयो भनेर मात्र नहेरौँ, अब आफ्नो योजना लिएर अगाडि बढ्नुपर्छ। सुन्दा यो तर्क निकै प्रगतिशील लाग्छ, तर गहिराईमा पुगेर हेर्दा यो केवल जिम्मेवारीबाट पन्छिने बहाना मात्र हो। यदि हिजो गलत भएको थियो भने आजको सरकारले कारबाही गरेर देखाउनुपर्छ। विगतलाई सरापेर वा विगतको फेरो समातेर उम्कने छुट कसैलाई छैन। हिजोको 35 वर्ष इतिहासमा भागीदार दलहरूलाई जनताले निर्वाचन मार्फत पटक पटक दण्डित गरिसकेका छन्। त्यसैले वर्तमान सरकारले विगतको विलाप गरिरहनु आवश्यक छैन, बरु वर्तमानमा परिणाममुखी काम गरेर देखाउनु आजको मुख्य आवश्यकता हो। विकासको भाष्य र धरातलीय यथार्थ। पछिल्लो समय नेपालमा केही भएको छैन भन्ने एउटा भाष्य निकै बलियो गरी स्थापित गर्न खोजिएको छ, तर यो भाष्य पूर्णतया सत्य होइन। विगत 3-4 दशकमा देशमा संरचनागत विकास नभएका होइनन्। हिजो औँलामा गन्न सकिने दुईवटा मात्र विश्वविद्यालय भएको देशमा आज 19-20वटा विश्वविद्यालयहरू स्थापना भइसकेका छन्। विद्यालय नभएको कुनै गाउँ वा टोल छैन। अस्पताल, स्वास्थ्य चौकी र नागरिकको सुरक्षाको लागि प्रहरी चौकीहरू जताततै पुगेका छन्। सडक सञ्जालले नछोएको जिल्ला अब सायदै नहोलान्। भौतिक पूर्वाधारका हिसाबले हेर्नुपर्ने हुनुपर्ने धेरै कुरा भइसकेका छन्, तर वास्तविक समस्या अन्तै छ। भौतिक संरचना त बने, तर तिनको गुणस्तर र सेवा प्रवाहमा चरम गिरावट आयो। विकास नभएको कहाँ हो भने राजनैतिक दलका शीर्ष नेतृत्वको आकाशिँदो जीवनस्तर र आधारभूत तहका भुइँ मान्छेहरूको दयनीय जीवनस्तर बीचको खाडल झन्झन गहिरिँदै गयो। नेताहरू विलासी गाडी र महलमा सैर गरिरहँदा भुइँ मान्छेहरू आज पनि बिहान बेलुकाको हातमुख जोर्न दौदौ परिरहेका छन्। देशमा जे जति समस्या छन् ती सबै सुशासनको अभावका कारण उब्जिएका हुन्। विडम्बना त के छ भने हिजोको सरकारले जे जे गल्ती र कमजोरी गर्यो, आजको वर्तमान सरकार पनि दुरुस्तै त्यस्तै बाटोमा हिँडिरहेको छ। नीति, थिति र प्रवृत्तिमा कुनै तात्विक परिवर्तन आउन सकेको छैन। करको बोझ र राज्यको उत्तरदायित्व। आजका नागरिकले राज्यलाई पाइला पाइलामा कर बुझाइरहेका छन्। सरकार नागरिकबाट कर वसुल गर्न निकै उत्सुक र सक्रिय देखिन्छ, तर प्रश्न उठ्छ, त्यो कर आखिर केका लागि? के नागरिकले तिरेको करको सही सदुपयोग भएको छ? सडकको अवस्था हेर्ने हो भने मुटु काँप्छ। देशका प्रमुख सडकहरू त धुलामे छन् कि त हिलामे र खाल्टाखुल्टीले भरिएका छन्। दैनिक रूपमा सडकमा दुर्घटना नागरिकले ज्यान गुमाइरहेका छन्। सरकारले कर माग्नुभन्दा पहिले यी आधारभूत पूर्वाधारहरूमा सुधार गर्नुपर्छ। वर्तमान प्रधानमन्त्रीकै भाषा शैलीमा भन्नुपर्छ, जसरी हुन्छ, चाहे निर्माण व्यवसायलाई बाँधेर होस् या कडा कानुनी कारवाही गरेर सडकको हविगत सुधार्न सरकारले तत्परता देखाउनै पर्छ। तर सरकारले धम्कीको भाषा होइन, कानुनको भाषा बोल्नुपर्छ। धम्काएर कोही डराउँदैनन्, किनकि उसलाई कर्तव्यको बोध नभए पनि अधिकारको जानकारी छ। अर्को दुखद पाटो, देशमा दिनदिनै आत्महत्या र आत्मदाहका घटनाहरू बढिरहेका छन्। कतिपयले यसलाई व्यक्तिको निजी रोजाइ वा मानसिक समस्या भन्दै पल्झिन खोज्छन्। तर यस्ता कहाली लाग्दा निर्णयहरूको पछाडि राज्यको सही व्यवस्थापन र अवसरको अभाव नै मुख्य जिम्मेवार छ। नागरिकलाई जीवन जिउने न्यूनतम आधार र सही शिक्षा दिन नसक्नुमा सरकार दोषी रहन्छन्। राज्यले आफ्नो नागरिकमा आशा र भरोसा जोगाउन सकेन भने यस्ता त्रासदीहरू दोहोरिरहन्छन्। नेपालको संविधानले नागरिकलाई थुप्रै मौलिक हकहरूको ग्यारेन्टी गरेको छ, तर तिनको कार्यान्वयन पक्ष शून्य छ। नागरिकले आखिर त्यो मौलिक हकको वास्तविक उपयोग कहिले गर्न पाउने? यो प्रश्नको उत्तर वर्तमान सरकारसँग छ कि छैन? जनलहर र विकल्पको निरर्थकता। नेपाली राजनीतिमा स्थापित दलहरूले विकल्प खोज्ने प्रयास नभएका होइनन्। 2045 सालमा नेपाली काङ्ग्रेस, 2052मा नेकपा एमाले, 62-63 आन्दोलनपछि माओवादी आगमन र पछिल्लो समय 22 सालपछि राष्ट्रिय स्वतन्त्र पार्टीको जनलहर नागरिकतामा व्याप्त चरम असन्तुष्टिका परिणाम थिए। नागरिकले ठूलो आशाका साथ यी नयाँ शक्तिहरूलाई विकल्पका रूपमा रोजेका हुन्, तर विडम्बना यी विकल्पहरू पनि बिस्तारै निरर्थक साबित हुँदै गएका छन्। माओवादी आन्दोलन र त्यसपछिको राजनीतिक अस्थिरताका कारण नेपालका गाउँहरू युवाविहीन भए, गाउँहरू शून्य बने। अर्कोतर्फ विदेशीका नेपाललाई स्वदेश फर्काउने र देशमै रोजगारी सिर्जना गर्ने मूल नारा लिएर आएको रास्वपा जस्ता नयाँ दलहरू पनि सत्ताकै गणितमा अल्झिए। न त युवाहरू जीवन निर्वाह गर्न मोटरसाइकल राइडर जिउन सिके। यसको सबैभन्दा ठूलो र जीवन्त उदाहरण त्रिपुरेश्वरस्थित राहदानी वितरण केन्द्र अगाडि आफ्नै शरीरमा आगो लगाएर आत्मदाह गर्ने मोटरसाइकल राइडर गणेश नेपालीको नियति हो। ऋण गरेर मोटरसाइकल किनेका, दैनिक गुजाराका लागि छटपटाएका र अन्त्यमा देशका कुनै भविष्य नदेखेर राहदानी लिने ठाउँ त्रिपुरेश्वरमा सरकारसँग द्वन्द्वमा प्रताडित भएर आत्महत्या गर्न बाध्य भएका गणेश नेपाली जस्ता भुइँ मान्छेहरूको पीडाले यो नयाँ भनिने विकल्पहरूमाथि नै ठूलो प्रश्न चिन्ह खडा गरिएको छ। नेतृत्वको दम्भ र संसदको अपेक्षा। नेपालका प्रधानमन्त्रीहरू सत्तामा पुगेपछि एउटा साझा रोगबाट ग्रसित हुने गर्छन्, त्यो हो दम्भ र अहङ्कार। वर्तमान प्रधानमन्त्रीको कार्यशैली र अभिव्यक्ति हेर्दा यो स्पष्ट हुन्छ कि 2082 सालको भदौ 23 गतेभन्दा अगाडिका प्रधानमन्त्रीको दम्भ र वर्तमान प्रधानमन्त्रीको दम्भमा कुनै फरक छैन, केवल रूप र स्वरूप मात्र फेरिएको छ। प्रधानमन्त्री संसदबाट निर्वाचित हुन्छन् र उनीहरू संसदप्रति पूर्ण रूपमा जवाबदेही हुनुपर्छ। तर वर्तमान प्रधानमन्त्री संसदमा उपस्थित भएर जनसरकारका मुद्दामा बहस गर्नुको सट्टा सांसदलाई नै उपेक्षा गरिरहेका छन्। यो जनताको सार्वभौम मतको अपमान हो। बालुवाटार स्रोतबाट प्रधानमन्त्रीलाई कामको व्यस्तताका कारण संसद जाने फुर्सद नभएको भन्दै बचाउ गर्न खोजिन्छ। तर अर्कोतर्फ प्रधानमन्त्रीको फेसबुक स्ट्याटस र सामाजिक सञ्जालका अभिव्यक्तिहरूमा दैनिक रूपमा विद्रोही र आक्रामक आवाजहरू चताचुल्ल भइरहेका देखिन्छन्। यदि कामको व्यस्तता हो भने सामाजिक सञ्जालमा जुवारी खेल्ने र फुर्सद कहाँबाट मिल्छ? प्रधानमन्त्रीका प्रत्येक भनाइ र लेखाइले अन्ततः उनी आफैमाथि ठूलो व्यङ्ग्य प्रहार गरिरहेका छन्, नागरिकको प्रश्न गरिरहेका छन्। केही देशमा साँच्चीकै सरकार छ त? सत्ताको भ्रम शासकहरूले के बुझ्न जरुरी छ भने जनता नै जनार्दन हुन्। सेना, प्रहरी र बन्दुकको बलमा सरकारको सुरक्षा र सत्ताको आयु लम्ब्याउन सकिँदैन। यदि नागरिकको असन्तुष्टि सीमाभन्दा बाहिर गयो भने कुनै पनि सुरक्षा घेराले सत्ता जोगाउन सक्दैन। मन्त्रीहरूको सस्तो लोकप्रियता र कार्यशैली। वर्तमान सरकारका प्रमुख खम्बाहरूका रूपमा रहेका गृहमन्त्री र अर्थमन्त्रीको कार्यशैली पनि उत्तिकै निराशाजनक छ। गृहमन्त्रीले मञ्चमा उभिएर हिजो निर्मला पन्तको हत्या प्रकरणमा राजनीति गरियो भन्दै भाषण छाँट्ने होइन। विगतमा कसले के गर्यो भन्ने कुरालाई थाहा छ। अबको गृह प्रशासनले त हिजोको ती दोषीहरूलाई कानुनमा पठाएर उभ्याएर कारवाही गर्नु हो। भाषणले न्याय मिल्दैन, एक्सन चाहिन्छ। गृहमन्त्रीको आफ्नो भाषा र शैलीले आफैलाई जिस्काइरहेको छ। त्यस्तै वर्तमान अर्थमन्त्री व्यवहार हेर्दा उनले राजनीति अर्थतन्त्रको मर्म नै नबुझेको भान हुन्छ। उनी संसदको रोस्टरमा उभिएर प्रतिपक्षी बोले झैँ हिजोका भ्रष्टाचारीहरूको फाइल खोल्छु भन्दै धम्काउन व्यस्त देखिन्छन्। अर्थमन्त्रीको काम धम्काउने र तर्साउने होइन। यदि कसैले अपराध वा भ्रष्टाचार गरेको छ भने प्रक्रियागत रूपमा दोषीलाई कारवाही गर्ने वा मिडियाबाजी गरेर सस्तो लोकप्रियता कमाउने होइन। निष्कर्ष। वर्तमान सरकार इतिहासकै जटिल मोडमा उभिएको छ। विगतको गल्ती सच्याउने र देशलाई समृद्धिको दिशामा लैजाने ऐतिहासिक अवसर यो सरकारसँग छ। तर विगतलाई सरापेर संसदको अपमान गरेर नागरिकमाथि करको बोझ मात्र थुपारेर मानसिक रूपमा प्रताडित गरेर राष्ट्रमा सुशासन समृद्धि आउँदैन। नेतृत्वले आफ्नो दम्भ अहङ्कार त्यागी मान्छेहरूको पीडा, गणेश नेपाली जस्ता युवाहरूको बाध्यता र सडकका खाल्टाखुल्टीहरूमा ध्यान दिनु जरुरी छ। मुख्य रूपमा नेपालकै संविधान पढ्न जरुरी छ र यस संविधानले कौलिका मौलिक हक, शिक्षाको हक लगायत अन्य हकहरू नागरिकलाई दिन सक्नुपर्छ। अन्यथा इतिहास साँची छ। नेपाली जनताले जति छिटो नेतृत्व आकाशमा पुर्याउँछन् त्यति नै छिटो भुइँ मान्छेमा पनि परिणत गर्ने बेर लाग्दैनन्। सरकारले गफ होइन, अब परिणाममुखी काम गरेर देखाउनुपर्छ। हस्, धन्यवाद।